तपाईँ स्वतन्त्र, हजुरहरू चाहिँ
हामी चाहिँ स्वतन्त्र अभियान
देश सोच्न सकौँ, म देश बोल्न सकौँ।
हाम्रो हर्क साम्पङ सरको, हर्क साम्पङ सरको म श्रम
अर्को साम्पाङ।
के रहेछ यहाँ पछाडि पढ्नु।
गर्छु। हजुर,
होइन, यो देखेको कुरा हामीले श्रमदानको उहाँको त राम्रो भ्यू छ नि त, योजना राम्रो।
हजुर ठिक छ, राम्रो।
हामी हर्क साम्पाङको बिग फ्यान हो हामी।
बिग फ्यान हो हामी।
हजुर
हामीहरू सबै होइन,
उहाँ आउनुहुन्न आज?
हजुर
हामी स्वतन्त्र व्यक्तिहरू
हजुर, हामी स्वतन्त्र हौँ।
हामी पनि स्वतन्त्र टिम नै हो होइन, अभियान हाम्रो चाहिँ।
स्वतन्त्र स्वयंसेवक अभियान, हजुर नामले नै बोल्छ हाम्रो चाहिँ।
हो हुनु पर्यो।
हजुर यहाँ चाहिँ
अहिलेसम्म अरूको देशको लागि भन्दा नि हामी अरूको लागि गरिरहेको छौँ नि,
तपाईँले यो काट्नु भएन र म काट्छु।
हो नि हजुर,
अब देशको लागि गर्ने
अब देशको लागि गर्नुपर्छ।
हो देशको लागि गर्नु
देशको लागि उहाँ एकदम खटिनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ गाइस।
होइन, दुई चारजना व्यक्तिको लागि
उहाँ साह्रै खटिनु भएको छ, मैले सुरुदेखि देखिरहेको छु उहाँलाई।
विचार पठायो।
पानी खानुहुन्छ? पानी।
तपाईँहरूको धेरै ठुलो टिम हुनुहुन्छ यहाँनिर होइन? तपाईँले त्रिभुवन विश्वविद्यालयमा जुन यहाँ सरसफाइ गर्दा हुनुहुन्छ, यो चाहिँ के को लागि हो बताइदिनुहोस् न।
सर, यो चाहिँ हाम्रो देशको निम्ति अनि यो चाहिँ हाम्रो टिओ ग्राउन्ड हो। अनि यहाँ चाहिँ हाम्रो माननीय मन्त्री महावीर पुनको आदेशअनुसार, उहाँको सल्लाह अनुसार हामी स्वतन्त्र स्वयंसेवक हामी सबै मिलेर चाहिँ यो ठाउँलाई चाहिँ हामी एउटा स्वच्छ राम्रो गार्डन बनाउनको निम्ति हामी यहाँ आएको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले असल तरिकाले यहाँ चाहिँ काम गरिरहेका छौँ।
यो स्वतन्त्र स्वयंसेवक भनेको चाहिँ के हो सर?
यो स्वतन्त्र स्वयंसेवक भनेको चाहिँ कुनै पनि पार्टी, कुनै पनि धर्म, कुनै पनि राजनीतिक कुराहरूमा होइन। यो चाहिँ एउटा देशको निम्ति काम गर्नको निम्ति चाहिँ खटेको युवाहरूको एउटा चाहिँ समूहलाई चाहिँ स्वतन्त्र समूह भनेर चाहिँ हामीले राखेको छौँ।
यो संस्था हो त कुनै?
होइन, यो संस्था पनि होइन, यो कुनै पनि होइन। यो चाहिँ एउटा हामी एक एक भएर चाहिँ मिलेर एउटा चाहिँ देशको निम्ति केही सामाजिक काम अनि एउटा रूपान्तर काम, एउटा राष्ट्र निर्माणको कामहरूमा चाहिँ हामी एकबद्ध भएर चाहिँ काम गरेर चाहिँ हामी यो मिलेर चाहिँ हामीले स्वतन्त्र स्वयंसेवक अभियान भनेर हामीले चलाइरहेको छौँ।
कस्तो लागिरहेछ हजुरलाई यो फोहोर सफा गरिराख्नु हुँदा?
यो एकदमै छ हिजोको दिनमा होइन, आज चाहिँ हामी तैचार माइचार थियौँ, तर हामी चाहिँ एउटा एकजुट भएर यो काम गरेको देख्दाखेरि एकदमै हामी खुसी छौँ। किन भन्दाखेरि आज जवानहरू अनि युवाहरू देशको खम्बा हो अनि आज हामीले चाहिँ यो कामबाट चाहिँ हामी एकदमै खुसी छौँ। किन भन्दाखेरि
एक ठाउँ जम्मा गरौँ साथी हो, एक ठाउँ जम्मा गरौँ। तानौ त्यसलाई, त्यसलाई तानौ, उखालौँ त्यसलाई, उखालौँ।
कहाँ छ भिडियो?
हजुर,
यहाँ त कहाँ छ भिडियो?
ए
दृश्यले यो ठाउँले चाहिँ धेरै युवाहरूलाई चाहिँ पढ्ने उत्साह पनि मिलोस् भनेर चाहिँ हामीले यहाँ सरसफाइ गरेका छौँ।
यो स्वतन्त्र स्वयंसेवकमा आबद्ध हुन के गर्नुपर्छ? यो कस्तो छ, यो सबै आबद्ध हुन मिल्छ यसमा?
सर, यो सबैजना आबद्ध हुनुहुन्छ अनि यो आबद्ध हुनुको निम्ति कुनै पनि अप्ठ्यारो, कुनै पनि गाह्रो, कुनै पनि पैसा दिनुपर्ने कुराहरू छैन। यो स्वेच्छा हो। यदि तपाईँहरूले चाहिँ गर्न चाहनुहुन्छ, यसमा आबद्ध भएर चाहिँ देशको निम्ति केही गर्छु भन्नुहुन्छ भने यहाँ चाहिँ हामीले आबद्ध हुनुको लागि केही छैन। तपाईँ आउनुहोस्, हामीसँग मिलेर गर्नुहोस्, एक हात हात मिलाएर हामीले काम गर्न सक्नुहुन्छ। सर,
अनि यो अभियानले के कस्तो कामहरू भइरहेछ?
यो अभियानले चाहिँ धेरै राष्ट्र निर्माणको कामहरू भइरहेको छ, जस्तो पुलिस चौकीहरू, सामाजिक कामहरूमा चाहिँ हामीले चाहिँ धेरै कामहरू गर्दैछौँ होइन। अनि हाम्रो राष्ट्रको निम्ति चाहिँ अहिले हाम्रो काम भनेको चाहिँ पुलिस चौकीदेखि लिएर होइन मालपोतदेखि विभिन्न ठाउँमा चाहिँ हामीले देशको सम्पत्तिलाई चाहिँ जोगाउने अनि जागा गर्ने अनि रङरोगन गर्ने कामहरू भइरहेको छ। सर।
त्यो पर बाटोबाट सट्टै यता पेलेर आउन, छिराउन, तल ठोकाउन, त्यो ठोकेकै छैन त्यो मेलो छोडिरहेको छ, हेर्नु त ऊ पर हो।
हजुरहरू खुसी हुनुहुन्छ?
एकदम रमाइलो।
गुरुबाबालाई त झन् काम गर्नै पर्ने खालको गुरुबा हुनुहुन्छ हाम्रो, एकदमै मेहनती। उहाँ पनि आज श्रमदानमा हुनुहुन्छ, हामी देख्न सक्नुहुन्छ गाई। सबैजना यता यता आउनुहोस्, यता आउनुहोस्। ल, पानी वितरण गरेर जानुभयो, उहाँलाई धेरै धन्यवाद।
तपाईँले हेर्नुहोस्, स्वतन्त्र स्वयंसेवक अभियानको देशको लागि जुन श्रमदान छ तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
हो, त्यसको जराइ उखालाउँ भेना, जराइ उखालाउँ त्यसलाई जर्फु। हामी ल हाम्रो स्वतन्त्र स्वयंसेवक साथीहरूले एकदमै देखाउनु भएको छ, जोस जाँगर देखाउनु भएको छ। उहाँहरूले